नमस्कार, म चाहना योन्जन। हामी छौं lightnepal.com को खबर सिलसिलामा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधनमा रहेका प्रावधानहरूको विरोध गर्दै संसदमा बैठक अवरोध गरेको छ। एमालेका सांसदहरू आआफ्नो सीटमा उभिएर अवरोध सिर्जना गरेपछि संसद बैठक शुक्रबार 3 बजेसम्मको लागि स्थगित भएको हो। संसद बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरू आआफ्नो सीटमा उभिएपछि सभामुख ओन्सरी खर्तीले एमालेका सांसद एवं उपाध्यक्ष वामदेव गौतमलाई बोल्ने समय दिनुभएको थियो। संसदमा बोल्दै एमालेका सांसद एवं उपाध्यक्ष गौतमले सरकारले संघीयता र संविधान विपरीतको संशोधन अगाडि बढाएको भन्दै संविधान विपरीतका काम गर्ने प्रधानमन्त्रीलाई कुर्सीमा बस्ने अधिकार नरहेको बताउनु भएको छ। रूपान्तरित संसदलाई संविधान संशोधन गर्ने अधिकार नभएको भन्दै गौतमले नभएको अधिकारलाई प्रयोग गरेर जनतालाई दुःख दिने कार्य गरिएको आरोप लगाउनु भएको छ। रूपान्तरित संसदलाई प्रदेश सीमाङ्कन हेरफेरको अधिकार छैन, त्यसैले यो प्रस्ताव नै गैर संवैधानिक छ। उहाँले भन्नुभयो, संघीयता हिमाल पहाड तराईलाई मिलाएर अघि बढ्नको लागि हो, विभाजन गरेर बहुराष्ट्रियता सिर्जना गर्नको लागि होइन। नेपाली जनता र राष्ट्रले सरकार बनाउने बेला कुनै सहमति नगरेको भन्दै गौतमले भन्नुभयो, सरकारले राम्रो काम गर्यो भने समर्थन हुन्छ, गलत गर्यो भने विरोध हुन्छ। प्रधानमन्त्रीजी, तपाईलाई दुईवटा आरोप लाग्छ। तपाईले संविधान उल्लङ्घन गर्नुभएको छ, तपाईले जानीबुझी संविधान नबुझेको जस्तो गरिरहनु भएको छ, उहाँले भन्नुभएको छ। तराई र पहाडलाई छुट्याएर तराईलाई दीर्घकालमा अलग राष्ट्र बनाउने उद्देश्यले प्रस्ताव आएको भन्दै एमाले उपाध्यक्ष गौतमले भन्नुभयो, 5 नम्बर प्रदेशका पहाडी जिल्लाहरूलाई तराईबाट अलग गराएर अन्त्यमा अलग राष्ट्र बनाउने उद्देश्य यो संशोधनभित्र लुकेको छ। गौतम बोलिसक्दा एमालेका सांसदहरू आफ्नो कुर्सीबाट उठिसकेपछि सभामुख ओन्सरी खर्तीले शुक्रबार 3 बजेसम्मको लागि संसद स्थगित भएको घोषणा गरेकी थिइन्। संविधान संशोधन मार्फत तराईका जिल्लाहरूबाट पहाडी जिल्ला छुट्याएकोमा एमाले कडा आपत्ति जनाउँदै आएको छ। एक आपसमा जोडिएर रहेका तराई र पहाडी जिल्लाहरूलाई चलाउन नहुने माग एमाले गर्दै आएको छ। सरकारले संसद सचिवालयमा दर्ता गराएको संविधान संशोधनको दोस्रो संशोधनमा 5 नम्बर प्रदेशका रोल्पा, प्युठान, अर्घाखाँची, गुल्मी र पाल्पालाई 4 नम्बर प्रदेशमा गाभ्ने उल्लेख गरिएको छ। यसैबीच प्रमुख विपक्षी दल एमाले संसदको बैठकमा अवरोध पुर्याएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगमाथिको छलफल प्रभावित भएको छ। संविधान संशोधनको प्रस्तावको विरोध गर्दै एमालेका सांसदहरूले सदन अवरुद्ध गरेपछि कार्की विरुद्धको महाअभियोग प्रस्तावमा छलफल हुन नसकेको हो। हवस् त, अन्य खबरको साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला lightnepal.com।